नमस्ते, म रजित चौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु यस्तै ल्यान्डिङ पेज कसरी बनाउन सकिन्छ भन्ने कुरामा। यस्तै ल्यान्डिङ पेज तपाईँले देख्दै हुनुहुन्छ। यस्तै ल्यान्डिङ पेजमा बेसिक इन्फर्मेसनहरू के के हुन्छ अनि कसरी लेआउट गर्ने, कसरी कन्टेन्टहरू यसमा हाल्ने भन्ने कुरा बारे गर्दैछु। अनि यसको लागि चाहिँ मैले कुन प्लगइन चुज गरेको छु भन्दाखेरि इलिमेन्टर भन्ने, किन भन्दाखेरि सिम्पली इलिमेन्टर भनेको फ्री छ अनि फ्री हुँदा पनि इलिमेन्टर एकदमै पावरफुल छ। इलिमेन्टरलाई तपाईँले चेन्ज गरेर अलमोस्ट आफूले जस्तो सेप दिन चाहनुहुन्छ वेबसाइटलाई त्यो दिन सक्नुहुन्छ कि। त्यस कारणले पहिला के गर्नु पऱ्यो त इलिमेन्टर हाल्नु पऱ्यो। त्यसको लागि प्लगइन्स एड न्यू गरेर प्लगइन एड गर्न त तपाईँले जान्नु नै हुन्छ हो, हुँदैन भने पनि यदि कन्फ्युज हुन्छ भने तपाईँ हाम्रो पुरानो ट्युटोरियल्सहरू हेर्न सक्नुहुन्छ। वर्डप्रेस ट्युटोरियल्स भन्ने प्लेलिस्ट बनाएको छ, नत्र भए सिम्पल छ, इलिमेन्टर भन्ने सर्च गर्ने अनि elementor.com एउटा प्लगइन आउँछ कि त्यो इन्स्टल गर्ने। अनि त्यसपछि इन्स्टल गरिसकेपछि चाहिँ त्यो यसरी एक्टिभ भनेर यहाँ देखाउँछ हो। अब के गर्ने भन्दाखेरि सिम्पली पेजेसमा जाने। अब पेजेसमा एड न्यू गर्दा पनि हुन्थ्यो, मैले सिधै के देखाउन खोजेको भन्दाखेरि यहाँ इलिमेन्टर भनेर लेखिदिन्छ क्या तपाईँको। अब किनभने यो इलिमेन्टरमा एडिट भएको छ क्या, अरू ब्लग पेजेसहरू इलिमेन्टरमा एडिट भएको छैन हो, तर यो पेज चाहिँ अब इलिमेन्टरमा एडिट भएको छ क्या। अब मैले के गर्छु भन्दाखेरि एड न्यू पेज गर्छु हो। यसले गुटेनबर्ग एडिटरमा मेरो बनाइदिन्छ होला सायद, गुटेनबर्ग एडिटरमा बनाइदियो। अब मैले सिम्पल के लेखेँ भन्दाखेरि डेमो पेज जसरी डेमो ल्यान्डिङ भने जसरी केही लेखेँ हो टाइटल, अनि पब्लिस गरिदिएँ भने अब यो पब्लिस हुन्छ। अनि त्यसपछि मैले इलिमेन्टरमा एडिट गर्न पनि मिल्छ। तर अहिले यहाँ के प्रब्लम छ भन्दाखेरि अहिले यहाँ साइड बार पनि आउँछ होला सायद। इलिमेन्टरमा एडिट गर्न गएँ तर मैले यहाँ सेटिङ्सहरू केही चेन्ज गरेको थिएन नि त, त्यस कारणले स्पेसली यहाँ डिफल्ट भन्ने टेम्प्लेट छ त्यही देखाउन खोजेको मैले। जस्तै यो लोड हुँदैछ हो। अब लोड भइसकेपछि चाहिँ प्रब्लम के हुन्छ भने यसमा चाहिँ तपाईँले यहाँ जे जे कन्टेन्ट एड गर्नुहुन्छ यो साइड बार चाहिँ बसिरहन्छ कि, अनि त्यही भएर फुल विड्थ तपाईँले एडिट गर्न सक्नु भएन नि त। तर अब ल्यान्डिङ पेजमा त फुल विड्थ चाहियो हामीलाई, त्यस कारणले के गर्छ भन्दाखेरि ब्याक जान्छु, त्यो गुटेनबर्ग एडिटरवाला पेजमै जान्छु, अनि त्यसपछि साइडमा गएर यो पेज एट्रिब्युट्स भन्ने सेक्सनमा डिफल्ट टेम्प्लेटमा इलिमेन्टर फुल विड्थ गरिदिएर अपडेट गरिदियो भने अब त्यो फुल विड्थ पेज बन्छ। अनि त्यसपछि अब अरू कुराहरूमा खासै हामीले तनाव लिइराख्नु परेन। अब एडिट विथ इलिमेन्टर गरिदियो भने के हुन्छ त, अब इलिमेन्टरमा गएर हामीले जे जे चेन्ज गर्छौँ त्यो त्यतै मात्रै चेन्ज हुन्छ कि। अब फुल विड्थ यसले दिन्छ अनि त्यहीँ चेन्जेस हुन्छ। सो यो एडिटरमा फर्किराख्नु पर्दैन क्या त्यो भनेपछि। अब इलिमेन्टर भनेको कसरी काम गर्छ भन्दाखेरि यो कम्पोजर जस्तो हो क्या, यहाँ इलिमेन्ट्सहरू छ, त्यो इलिमेन्ट्सहरूलाई यतातिर हामीले अब तान्ने हो क्या, पेजभित्र तान्ने हो। अनि त्यसपछि लेआउट डिजाइनहरू मिलाउने, कन्टेन्टहरूलाई स्ट्रक्चर गर्ने काम चाहिँ यताबाट हुन्छ क्या। अब त्यो स्ट्रक्चर गर्ने क्रममा पहिलो बुझ्नुपर्ने कुरा भनेको चाहिँ प्राय के हुन्छ भन्दाखेरि रोको फर्ममा बनाइन्छ क्या डिजाइन। एउटा रो हालिन्छ अनि त्योभित्र कलम कलम हुन्छ अनि कलमभित्र कन्टेन्टहरू हालिन्छ हो। त्यसको लागि पहिला के गर्नु पर्यो त यहाँ प्लस थिच्नु पऱ्यो अनि सेलेक्टिभ स्ट्रक्चर भन्छ। स्ट्रक्चर भन्नु नै रो हो, त्यही भएर स्ट्रक्चर मैले अहिले के गरेँ, मलाई यो टु लेआउट स्ट्रक्चर अथवा टु कलम स्ट्रक्चर दिन मन लाग्यो अनि त्यसपछि यो राखेँ। अब यसमा के स्ट्रेच सेक्सन गऱ्यो भने चाहिँ यो फुल विड्थ हुन्छ, तर अहिले मलाई स्ट्रेच सेक्सन चाहिएको छैन। ब्याकग्राउन्ड हुँदा चाहिँ म प्रायः स्ट्रेच सेक्सन गर्छु हो। अब मलाई के गर्नु मन लाग्यो भन्दाखेरि यहाँ क्लिक गर्छु, इलिमेन्ट्सहरू आउँछ फेरि, अनि इमेज भनेर सर्च गर्न पनि सकिन्छ अथवा मोस्टली युज गर्ने कुराहरू चाहिँ यहीँ आउँछ कि, अनि इमेज भनेर यतातिर राखिदियो हो। सो त्यो इमेज त्यता आएर बस्छ। अनि यहाँ इमेज मलाई अपलोड गर्नु पऱ्यो भने यो सेक्सनबाट अपलोड गर्छु क्या म। जस्तै के गर्छु त चुज इमेजमा जान्छु, अहिले मैले यहाँ अपलोड भइसक्यो, अपलोड गर्नु छ तपाईँलाई भने यहाँबाट गर्न सक्नुहुन्छ। मिडिया लाइब्रेरीमा गएर अपलोडेड भइसकेको इमेजलाई मैले इन्सर्ट गरिदिएँ हो। अब के आयो त, यो आयो नि त इमेज। अब यतापट्टि मलाई टेक्स्ट हाल्न मन लाग्यो अरे, सिम्पल, किनभने ल्यान्डिङ पेजमा धेरै युज हुने भने इमेज र टेक्स्ट हो नि त। यहाँ जान्छु अनि पहिला टेक्स्ट एडिटर ल्याएँ हो, टेक्स्ट एडिटर हालेँ, अनि त्यसपछि यही लोरेम इप्सम भन्ने कन्टेन्ट छ, यसलाई दुई तिनचोटि मैले कपी पेस्ट गरिदिन्छु। सरी, यो कपी पेस्ट भएन। सो यसरी यतिको कन्टेन्ट अथवा अझ एकचोटि गरिदिन्छु म, यतिको कन्टेन्ट अब मेरो टेक्स्ट हुनसक्छ नि त। अब मलाई के गर्न मन लाग्यो, यहाँ मलाई टाइटल हाल्न मन लाग्यो अरे हो। अब फन्ट चेन्ज गर्नु छ भने तपाईँलाई सिम्पल छ, यसमा क्लिक गर्ने, एडिट यो आइकनमा क्लिक गरेर यो एडिट सेक्सनमा आउँछ हो। अनि स्टाइलमा गएर सिम्पल टाइपोग्राफी भन्ने सेक्सन छ, टेक्स्टको कलर चेन्ज गर्न मन लाग्यो यहाँबाट सिम्पली, जस्तै कालो बनाउनु मन लाग्यो, हरियो बनाउनु मन लाग्यो, जस्तो कलर दिन मन लाग्छ त्यो त्यहाँ यहाँबाट। अनि त्यसपछि टाइपोग्राफीमा गएर यहाँ एडिट गऱ्यो भने डिफल्ट भन्ने अहिले फ्यामिली छ नि, फ्यामिलीलाई गएर अब मैले एरियल बनाइदिएँ भने एरियल हुन्छ क्या प्रायः। अनि अरू पनि डिफ्रेन्ट बनाउन सक्छु हो। जस्तै अब म यो पुरै सेलेक्ट गरेर मन्थ्स मोन्स्टेराट लेख्यो भने अहिले मोन्स्टेराट सेलेक्ट हुन्छ, तर अहिले मोन्स्टेराटै छ, त्यही भएर मैले अहिले केही गरिनँ हो। सो फन्ट चाहिँ यहाँ गएर चेन्ज गर्नु सक्नुहुन्छ भनेर बुझौँ न। अनि त्यसपछि मलाई टाइटल हाल्न मन लाग्यो यसको माथि। अब म के गर्छु त, यहाँ क्लिक गर्छु, यहाँ क्लिक गरेपछि चाहिँ इलिमेन्ट्सहरू आउँछ के, अनि टाइटल भनेर अथवा हेडिङ भनेर छ नि यहाँ, त्यो हेडिङलाई यता तान्छु। अनि सिम्पली अब यहाँ के लेख्छु भन्दाखेरि welcome to Sangam website अथवा केही अथवा सङ्गम अधिकारी भनेर के लेख्न सक्छु आफ्नो टाइटल बेसिकली। अब मलाई यसको लाइन हाइट मन परेन, किन भन्दाखेरि यसको लाइन हाइट एकदमै कम रहेछ हो। त्यो चेन्ज गर्नलाई पनि सजिलो छ, स्टाइलमा जाने, अनि त्यसपछि स्टाइलमा गएर टाइपोग्राफीमा जाने फेरि यहाँ, अनि टाइपोग्राफीमा गएर लाइन हाइट यहाँ यसले पहिला यो स्क्रोल गर्दाखेरि एकदमै घटाइदिन्छ अनि बिस्तारै बढाउँछ क्या। सो मलाई यत्तिको लाइन हाइट गर्न मन लाग्यो अरे, अनि त्यसपछि छोडिदिन्छु हो। अनि मलाई के गर्नु मन लाग्यो, मलाई यसलाई बोल्ड बनाउन मन लाग्यो, किन भन्दाखेरि टाइटलहरू जेनरली बोल्ड हुन्छ नि त, वेट बढाइदिने कि, बोल्डमा वेट गरिदिने कि। सो त्यो गऱ्यो भने यो चेन्ज भयो। अब मलाई अर्को सेक्सन एड गर्न मन लाग्न सक्छ, अर्को सेक्सन्सहरूमा आइकनहरू राख्न मन लाग्न सक्छ हो। यो गर्छु, तिनवटा सेक्सन दिन्छु अब फेरि तिनवटा स्ट्रक्चर। अनि त्यसपछि फेरि यहाँ जान्छु अनि अब आइकन भनेर सर्च गर्छु कि म चाहिँ, किन भन्दाखेरि त्यहाँ नजिकै थिएन, मलाई खोज्न मन लागेन। आइकन भनेर सर्च गरेर यहाँ ल्याउँछु, अथवा आइकन होइन आइकन बक्स भन्ने ल्याउनु मन लाग्यो मलाई। यो के गरी तपाईँलाई डिलिट गर्न मन लाग्यो भने यहाँ गएर रो नै डिलिट गर्न सकिन्छ, अथवा यहाँ गएर एडिटमा गएर तपाईँको के गर्न सकिन्छ भन्दाखेरि यहाँ गएर यो इमेज डिलिट गर्नु, त्यो इमेज चाहिँ बसिरहन्छ, अथवा रोल यसरी कलमलाई नै डिलिट गर्न सकिन्छ। अनि अहिले टुवटा कलम मात्रै भयो, अहिले मलाई केही फरक पर्दैन, म कलम फेरि एड गर्छु। मलाई के गर्न मन लाग्यो भन्दाखेरि आइकन बक्स भन्ने हो, आइकन बक्स सेलेक्ट गर्न मन लाग्यो, अनि त्यसपछि आइकन बक्स यहाँ ल्याउँछु। अब यो आइकन बक्स आयो नि त, यो धेरै साइट्सहरूमा युज हुन्छ हो। अब आइकन चेन्ज गर्नु पऱ्यो भने यहाँ गएर सिम्पल कुनै एउटा स्विमिङ खेला जस्तो यो राख्न मन लाग्यो अनि यहाँ राख्छु। अब यो आइकनको साइज बढाउनु पनि सिम्पल छ, स्टाइलमा जाने, स्टाइल भनेको चाहिँ कलर्सहरू लेआउट्सहरू चेन्ज गर्ने ठाउँ हो क्या। अनि यो एडभान्स भनेको चाहिँ प्रायः मार्जिन प्याडिङहरू चेन्ज गर्ने ठाउँ हो, अनि स्टाइल भनेको चाहिँ डेकोरेसन दिने ठाउँ भनेर बुझौँ न। साइज अब मलाई चेन्ज गऱ्यो भने यो पहिला घटाइदिन्छ अनि बिस्तारै बढाइदिन्छ। सो मलाई यत्तिको साइज राख्न मन लाग्यो अरे, यत्तिको ठिक्क लाग्यो अरे हो। अनि त्यसपछि ओके गरिदिन्छु। कलर चेन्ज गर्नु पऱ्यो भने प्राइमरी कलरमा गएर यसरी ग्रिन कलर मेरो ब्रान्ड कलर हो भने ग्रिन सेलेक्ट गर्छु। अनि त्यसपछि अर्को कुरा मैले के गर्न सक्छु भन्दाखेरि कन्टेन्टमै गएर अब जस्तै यहाँ के के चेन्ज गर्नु छ, मलाई यहाँ हेडिङहरू चेन्ज गर्नु छ भने यहाँ टाइप गर्न पनि सक्छु, सिम्पल यहाँ टाइप गर्न सक्छु क्या। इलिमेन्टरको रमाइलो कुरा भने चाहिँ यो हो क्या। अब this is a heading भनेको छ भने जस्तै अब आफ्नो कामहरू लेख्न सकिन्छ, के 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 देखाउन खोजे हो त्यो लेख्न सकिन्छ हो। अहिले मैले यत्तिकै छोडिदिएँ। अब यसलाई मलाई बोल्ड गर्न मन लाग्यो भने पनि सिम्पल छ, यहाँ जान्छु, स्टाइलमै जान्छु, अनि त्यसपछि कन्टेन्टमा जान्छु। अनि कन्टेन्टमा टाइटल भनेको चाहिँ यो माथिको हो, डेस्क्रिप्सन भनेको चाहिँ यो तलको हो। टाइटलमा जान्छु, टाइपोग्राफीमा जान्छु, अनि अघि नैको जसरी बोल्ड गरिदिन्छु क्या वेटलाई। वेट बोल्ड गरेपछि यो बोल्ड भयो, सिम्पल छ। अब अरू यसलाई मलाई कपी पेस्ट गरेर यता राख्न मन लाग्न सक्छ नि त, त्यो गर्नलाई पनि सिम्पल छ। यहाँ जाने, यो कलमको सेटिङमा राइट क्लिक गर्ने अनि डुप्लिकेट गरिदिने कि, डुप्लिकेट गरेपछि यसले आफ्नै रो बनाइदियो। फेरि डुप्लिकेट गरिदिन्छु, मलाई तिनवटा चाहिएको छ, डुप्लिकेट गरिदिन्छु, अनि त्यसपछि यहाँ आइपुग्छ हो। अब के गर्यो भन्दाखेरि यसले एउटा रो एक्स्ट्रा दियो नि त यहाँ, अघि नै हामीले पहिले बनाइरहेको थियौँ, त्यसलाई डिलिट गर्नु पऱ्यो भने सिम्पल छ, राइट क्लिक गर्ने, डिलिट गरिदिने, सिम्पल छ। अब के भयो त, अब तिनवटा सेक्सन आयो कि यहाँ, तिनवटा सेक्सन आयो जुन चाहिँ अब मलाई चाहिएको छ भनौँ न। अनि यसको आइकन्सहरू चेन्ज गर्न सिम्पल छ, यसमा क्लिक गर्यो, यसको एडिट अप्सनमा जान्छ, अनि यहाँ क्लिक गऱ्यो भने अब यसको आइकन मैले यो राख्न मन लाग्यो अरे, जुनसुकै आइकन राख्न मन लाग्न सक्छ त्यो आइकन राखिदिए भयो। अब अर्को कुरा यहाँ मलाई देखाउन मन लागेको कुरा भनेको जस्तै यहाँ पर्सनल ब्रान्डिङको ठाउँमा मैले के लेखेँ अरे, पर्सनल ब्रान्डिङ साइट भने जस्तो लेखेँ। अब यसको लाइन हाइट मलाई ठिक लागेन अथवा यसको लाइन हाइट बढाउनु घटाउनु छ भने पनि सिम्पल छ, फेरि त्यो अघिको टाइटलमा जाने, टाइपोग्राफीमा जाने, अनि तल लाइन हाइट भन्ने अप्सन हुन्छ, अनि त्यसपछि यसरी जाने। अब यसमा मैले अरू अप्सन्सहरू हेर्न पनि सक्छु हो। डेकोरेसनमा अन्डरलाइन गर्न मिल्दो रहेछ हो, अब अन्डरलाइन गर्न मन लागेको छ भने अन्डरलाइन गर्ने, त्यस्तो कुराहरू मिल्दो रहेछ। अहिले मैले राखिदिएँ। जस्तै लाइन थ्रु भनेको के हो, काटिदिन्छ होला सायद, या काटिदिन्छ हो। जस्तै यो चाहिँ कुन बेलामा काम लाग्न सक्छ भन्दाखेरि तपाईँले $100 भनेर काटेर अनि $200 अथवा 100 रुपिस भनेर काटेर 200 रुपिस लेख्न सक्नुहुन्छ नि त। तपाईँको प्रडक्ट चाहिँ भनौँ न 100 अथवा बढी पैसाको होइन कम पैसाको भनेर देखाउन सक्नुहुन्छ, डिस्काउन्ट भएको भनेर देखाउन सक्नुहुन्छ। त्यस्तो बेला चाहिँ यो काम लाग्छ हो, त्यस्तो बेलामा यो डेकोरेसन्सहरू काम लाग्छ। अनि अर्को कुरा यहाँ ध्यान दिनुपर्ने भनेको यो टाइटल छ नि, यो टाइटल दुई लाइनको छ, यो एक लाइनको छ नि त, त्यही भएर यो डिजाइन अलिक राम्रो देखेको छैन क्या। यो अब डिजाइन हामीले यसरी हेर्ने हो भने त्यही भएर कि त यो सबैलाई दुई लाइन बनाएको राम्रो हो, कि त सबैलाई एकै लाइन बनाएको राम्रो कि यहाँ वर्ड थपेर अथवा यसबाट वर्ड घटाएर, प्रायः अब यसबाट वर्ड घटाइदियो भने सिम्पल राम्रो देखियो नि यो हो। त्यो डिजाइनको कन्सिडरेसन हो त्यो चाहिँ, अब त्यो तपाईँले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। अब मलाई यसको तल एउटा आइकन दिन मन लाग्यो भने म के गर्छु भन्दाखेरि यहाँ रो क्लिक बनाउँछु, फेरि एउटा रो स्ट्रक्चर भनेर बनाउँछु, रो अथवा स्ट्रक्चर जे भने पनि हुन्छ हो। अनि त्यसपछि यहाँ क्लिक गर्छु, इलिमेन्ट्समा जान्छ। अब चाहिँ आइकन सेलेक्ट गर्छु। अघि नै मैले आइकन सेलेक्ट गरेको थिएँ नि, आइकनले चाहिँ आइकन मात्रै दिन्छ, अब आइकन बक्सले चाहिँ आइकन प्लस टेक्स्ट दिन्छ कि। अब मलाई यहाँ क्लिक गर्छु अनि त्यसपछि डाउन लेख्छु, अनि त्यसपछि मलाई कुनै डाउन यो अथवा कुनै एरो, जस्तै यो एरो मन पऱ्यो राखिदिन्छु, यो एरो मलाई मन पऱ्यो हो। यसको कलर चेन्ज गर्न मन लाग्यो भने स्टाइलमा जाने, यहाँ जाने, ब्रान्ड कलर हाल्ने, अनि सिम्पल छ। यसको साइज चेन्ज गर्न मन लाग्यो भने यहाँबाट अलिकति घटाइदिउँ, यतिको राखौँ, ठिक्क छ हो। अनि रोटेट गऱ्यो भने जस्तै रोटेसन यसमा काम लाग्छ कि अरू बेला काम नलाग्ने एरोहरू देखाएको छ भने 90 डिग्रीहरू भने यतापट्टि देखाइदियो। अब -90 गऱ्यो भने उता देखाउँछ होला सायद। सो -90 भएन, भयो -90 भयो भने यता देखाउँछ। सो यस्तो बेलामा रोटेसन काम लाग्न सक्छ हो। यो भयो। अब यसलाई यो आइकनको रमाइलो कुरा भने चाहिँ होभर पनि गर्न मिल्छ। होभरमा गएर मैले कलर यसरी चेन्ज गरिदिएँ भने के हुन्छ भन्दाखेरि म माउस त्यहाँ लगाएपछि कलर चेन्ज हुन्छ कि, ग्रिन माउस त्यहाँ लगाएपछि कलर चेन्ज हो। अहिले मलाई होभरमा कलर चेन्ज गर्नु छैन, मलाई एउटा होभर एनिमेसन दिनु छ ग्रो भनेर। ल यहाँ गएपछि बढ्छ क्या, अथवा अरू कुनै हेरौँ है, जस्तै ग्रो रोटेट रे, सिङ्क रे, वोबल भर्टिकल भन्ने मलाई हाल्न मन लाग्यो अरे। सो यस्तो गरिदिन्छ क्या यसले, माउस नजिकै लगाएपछि वोबल गरिदिन्छ क्या। अनि बिच बिचमा अपडेट पनि थिचिराख्नुपर्छ, फेरि तपाईँको के गरी क्र्यास भयो ल्यापटप त्यो भयो भने सेटिङ्सहरू सबै हराउँछ हो। अब मलाई अर्को देखाउन मन लागेको कुरा भनेको टिम मेम्बरको सेक्सन हाल्न मन लाग्यो अरे। पहिला म त्यो सेक्सनको टाइटल हाल्न मन लाग्न सक्छ नि त, त्यस कारण स्ट्रक्चरमा जान्छु, एउटा रो भएको एउटा कलम भएको सेलेक्ट गर्छु, यहाँ जान्छु टाइटल, किन भन्दाखेरि मलाई टाइटल चेन्ज गर्नु पऱ्यो हो। अब मैले टाइटल यसरी सेलेक्ट गरेर यहाँ ल्याउन पनि सक्छु, अथवा मसँग यहाँ पहिल्यै टाइटल छ नि त, त्यसलाई कपी पेस्ट गर्न पनि सक्छु कि यसलाई यहाँबाट डुप्लिकेट गरेर राइट क्लिक गरेर डुप्लिकेट गरेर यो फेरि सबै डुप्लिकेट भयो होइन कलम, त्यही भएर यसलाई मैले हटाइदिएँ। त्यही भएर अहिले चाहिँ आफूले ऊ मात्रै टाइटल मात्रै एड गरेँ। अब फेरि यसमा सेटिङ्सहरू चेन्ज गर्न मन लाग्न सक्छ। यसमा के लेख्छु भन्दाखेरि म our team members भनेर जस्तो केही लेख्छु। यसलाई बोल्ड गर्न मन लाग्यो मलाई, स्टाइलमा जान्छु, अनि त्यसपछि टाइपोग्राफीमा जान्छु, वेटलाई बोल्ड गरिदिन्छु, सिम्पली वेट बोल्ड गरिदिन्छु। अनि त्यसपछि मलाई अलाइन गर्न मन लाग्यो, कन्टेन्टमै छ यहाँ सेन्टरमा अलाइन गरिदिन्छु। सो our team members भनेर आयो। अब यसमा चाहिँ मलाई चारवटा सेक्सन हाल्न मन छ, त्यस कारणले चारवटा सेलेक्ट गर्छु। पहिला सेलेक्ट गर्दा नि हुन्छ, किनभने हामीले कपी पेस्ट गर्ने हो बेसिकली। कपी पेस्ट गर्दाखेरि यसले आफै कलम बनाइदिन्छ अनि फाइदा हुन्छ त्यो गऱ्यो भने। सो यसरी गर्दा पनि भयो चारवटा, अथवा मैले एउटा मात्रै सेलेक्ट गर्दा पनि हुन्थ्यो कि यहाँ। अब कुनै बेलामा के हुन्छ भन्दाखेरि कुनै बेलामा हाम्रो चाहिएको विजेट पाइँदैन क्या। जस्तै मैले टिम लेखेँ भने टिमको विजेट छैन, मेम्बरहरूको विजेट छैन नि त। त्यो बेलामा चाहिँ आफैले अब इमेज अथवा इमेज र टेक्स्ट हालेर आफूले खेलाउनु पर्ने हुन्छ। त्यसको लागि अर्को एउटा के छ भन्दाखेरि इमेज भनेर सर्च गऱ्यो भने इमेज बक्स भन्ने छ क्या, इमेज बक्स भन्ने ट्याब छ। अब कहिलेकाहीँ डिजाइनर भइसकेपछि चाहिँ लिमिटेड रिसोर्समा खेल्नुपर्ने पनि हुन्छ। लिमिटेड रिसोर्समा खेल्नुको मजा पनि छ, अनि लिमिटेड रिसोर्समा खेल्यो भने आफैले पनि लिमिटेड कुराहरूलाई कसरी रिसोर्सफुल भएर युज गर्ने त्यो सिकिन्छ कि। त्यही भएर इमेज बक्सलाई यहाँ ल्याइदियो हो। अनि त्यसपछि इमेज बक्सलाई ल्याइदिएपछि इमेज चेन्ज गर्न मन लाग्न सक्छ। अहिले मैले आफ्नै इमेज युज गरेँ। अब यहाँ फुल छ हो, तर यो एकदमै सानो देखियो। किन देखियो भन्दाखेरि यसको विड्थ एकदमै कम छ क्या, त्यस कारणले देखियो। यहाँ स्टाइलमा गएर विड्थ भन्ने छ, 30 मात्रै छ नि त अहिले। अब यसको विड्थ यसरी बढाइदियो भने our team मेम्बर्समा यसरी बढ्छ क्या। सो अब यो this is the हेडिङहरू चेन्ज गर्न मलाई यहीँबाट लेख्न पनि सक्छु, कन्टेन्टमा गएर चेन्ज गर्न पनि सक्छु। This is हेडिङमा गएर जस्तै रजित चौलागाई, अब को टिम मेम्बर हो, अब यो टाइटललाई बोल्ड गर्न मन लाग्यो अरे, फेरि स्टाइलमा जान्छु, कन्टेन्टमा जान्छु। कन्टेन्टमा गएपछि टाइटल र डिस्क्रिप्सनको छुट्टै छ क्या यहाँ। अघि नैको इमेज आइकन बक्समा पनि थियो नि, यसमा पनि डिफ्रेन्ट छ क्या। अब मलाई यो यसलाई मात्रै बोल्ड गर्न मन लाग्यो भने म के गर्छु त, टाइपोग्राफीमा जान्छु, वेटलाई बोल्ड बनाइदिन्छु कि। सो नाम बोल्ड भयो नि। अब म के गर्छु, सिम्पली यसलाई कपी गर्छु, कता छ, डुप्लिकेट गरिदिन्छु, अनि त्यसपछि फेरि डुप्लिकेट गरिदिन्छु। तिनवटा भयो, चारवटा मलाई चाहिएको थियो नि त। अब यहाँ जान्छु, डिलिट, अनि यो कलमलाई पनि डिलिट, अनि यो कलमलाई पनि डिलिट, अनि बिच बिचमा अपडेट चाहिँ थिचिराख्नुपर्छ हो। फेरि हामीले के गरी क्र्यास भयो भने जान्छ कि। अनि सो के भयो त, अब यो our team मेम्बर्सको सेक्सन नै आयो। अब यो स्पेसिङहरू चाहिँ अलिकति वेट देखेको छ, यो कसरी चेन्ज गर्ने भनेर म एकैचोटि सबैको स्पेसिङ चेन्ज गरेर लास्टमा देखाउँछु। त्योभन्दा अगाडि मलाई के गर्न मन लाग्यो भन्दाखेरि एउटा टेस्टिमोनियल जस्तो के एड गर्न मन लाग्यो। अब के गर्न सक्छु, ए यो इलिमेन्टरको अप्सन्स हटाउनु छ भने तपाईँलाई यहाँ हाइड प्यानल भन्ने छ, यो हाइड प्यानल गरिदियो भने हाइड हुन्छ, फेरि सो प्यानल गरिदियो भने यता आउँछ क्या। अनि त्यसपछि मलाई सो ए अघि नैको यो अबाउट पेजमा गएछ, यसलाई मैले काटिदिएँ। यो मैले यो पेज मात्रै एडिट गरेर हो, त्यही भएर अघि नैको दुईवटा पेज ओपन भइरहेको रहेछ। अब मैले के गरेँ भन्दाखेरि यसलाई एउटा स्ट्रक्चर भएको दिएँ हो। अनि त्यसपछि यसको ब्याकग्राउन्ड कलर हाल्न मन लाग्यो पहिला मलाई चाहिँ। त्यो गर्नलाई के गर्छु भन्दाखेरि स्टाइलमै जान्छु। अनि त्यसपछि अघि नै चाहिँ म कन्टेन्टको अथवा कोलमको एडिट गरिरहेको थिएँ, यो एडिट गर्दाखेरि कोलमको एडिट हुन्छ नि त। अहिले चाहिँ म रोको एडिट गरिरहेको छु कि, यसरी रो अथवा स्ट्रक्चर भन्छ, यो स्ट्रक्चरको सेक्सनलाई एडिट गरिरहेको छु कि। अनि ब्याकग्राउन्ड टाइप भन्ने हुन्छ यहाँ हो, स्ट्रक्चरको एडिट गर्दाखेरि यहाँ क्लिक गऱ्यो भने यो अप्सन आउँछ। अनि क्लासिकमा जान्छु, मलाई ग्रेडियन्ट भिडियोजहरू केही हाल्नु छैन, क्लासिकमा जान्छु, कलर सेलेक्ट गर्छु, मलाई सिम्पल यो कलर दिन मन लाग्यो। अब अहिले यसको हाइट केही छैन, यसको हाइट पनि यहाँबाट चेन्ज गर्न मिल्छ। जस्तै लेआउटमै गयो भने हाइटलाई जस्तै फिट टु स्क्रिन गरिदियो भने यो ठुलो हुन्छ आफै, किनभने स्क्रिनमा फिट भयो। तर अहिले मलाई यो चाहिएको छैन, डिफल्ट गरिदिएँ। कन्टेन्ट हालेपछि आफै हाइट बढ्छ यसको। के कन्टेन्ट हाल्नु छ त मलाई, यहाँ गएर टेस्टिमोनियल भन्ने हाल्नु छ। यो चाहिँ यहाँ लक देखाएको छ नि, यो चाहिँ प्रो सेक्सन हो कि, किनभने हामीले इलिमेन्टर फ्री युज गरिरहेको छौँ, सर्टेन कुराहरू चाहिँ लिमिटेड छ हामीलाई, त्यही भएर यसले युज गर्न दिइरहेको छैन क्या। अनि टेस्टिमोनियल अहिले मलाई इनफ हुन्छ, त्यस कारणले मैले यो राखिदिएँ। अनि त्यसपछि यो अलिकति कन्टेन्टमा मात्रै यसको ब्याकग्राउन्ड आयो जस्तो लाग्यो नि त, अलिकति माथि स्पेस अलिकति तल स्पेस दिन मन लाग्यो। त्यसको लागि चाहिँ अघि नै हाइटमा गएर मैले चेन्ज गरेको थिएँ नि, मिनिमम हाइट राखिदिएँ भने, सो मिनिमम हाइट राखिदिएँ भने माथि र तल स्पेस आयो क्या। अब मलाई के गर्न मन लाग्छ त, पहिला यो सेक्सनको कलर चेन्ज गर्न मन लाग्छ। स्टाइलमा जान्छु, कन्टेन्टको टाइपोग्राफीमा अथवा टेक्स्ट कलर भन्ने छ, पहिला टेक्स्ट कलर सेलेक्ट गर्छु। टाइपोग्राफीमा गएर अब बोल्डहरू पनि गर्न सक्छु, तर अहिले मलाई चेन्ज गर्नु छैन केही पनि हो। मेबी अन्डरलाइन अथवा के यहाँ हाल्न सक्छु, तर अहिले मलाई हाल्नु छैन। सो यहाँबाट हाल्न मिल्छ भनेर मात्रै देखाउन खोजेको। अनि ठिक छ, अरू कुरा सबै अहिले कन्टेन्टमा गयो। यहाँ एउटा इमेज हुन्छ नि त मान्छेको टेस्टिमोनियलमा गयो। अहिले मैले आफ्नै इमेज राख्थेँ, तपाईँलाई चाहिएको इमेज राख्नु। अनि त्यसपछि अरू सबै कुरा ठिकै छ। अब यसको मलाई कलर चेन्ज गर्न मन लाग्यो, किन भन्दाखेरि ग्रिनमा यो अलिकति वियर्ड कलर देखियो, त्यो चेन्ज गर्न मन लाग्यो। स्टाइलमा जाने, अनि त्यसपछि नेममा कलरमा गएर के गरेँ त व्हाइट बनाएँ। अब यो चेन्ज गर्नु पऱ्यो भने यसको यहाँ टाइटलमा गएर टेक्स्ट कलरमा गएर व्हाइट बनाइदिएँ। सो व्हाइट बनायो भने अलिक राम्रो देखियो। के भयो त, अब एउटा टेस्टिमोनियल सेक्सन नै बन्यो। अब यसमा मलाई यहाँ माथि अलिकति डबल कोटेसन जस्तो के हाल्न मन लाग्यो, अलिक प्लेन जस्तो देखियो नि त, यसमा पनि डबल कोटेसन हाल्न मन लाग्यो, किनभने टेस्टिमोनियल प्रायः अरूले भनेको कुरा हो नि त, डबल कोटभित्र हुन्छ। अनि डबल कोट हाल्नलाई सिम्पल छ, यहाँ जाने, यहाँ जाने भनेको चाहिँ इलिमेन्ट्समा जाने हो। अनि त्यसपछि आइकन क्लिक गर्ने, आइकनलाई यतातिर ठ्याक्कै यहाँ ड्र्याग गरेर यहाँ माथि ल्याउने, अनि यहाँ क्लिक गर्ने, कोट भनेर सर्च गर्ने, मलाई यो कोट हाल्न मन लाग्यो, अनि त्यसपछि इन्सर्ट। अब यसको कलर चेन्ज गर्न मन लाग्छ, स्टाइलबाट प्राइमरी कलर व्हाइट, सिम्पल छ नि। सिम्पली अब मैले अघि नैको भन्दा कति धेरै कुराहरू एड गरेर एउटा अलमोस्ट ल्यान्डिङ पेज जस्तो देखिने कुराहरू बनाइसक्यो। अब यो पछाडि पछाडि स्ट्रेच भएन नि, यो स्ट्रेच किन भएन भन्दाखेरि अघि न यो रोको सेटिङमा लेआउटलाई स्ट्रेच गरेन क्या मैले, स्ट्रेच गरेको भए चाहिँ स्ट्रेच हुन्थ्यो। अब स्ट्रेच गरेँ भने चाहिँ अपडेट गरेँ भने त्यहाँ पुरै जान्छ क्या यो। जस्तै अघि नै स्ट्रेच यता स्पेस थियो नि, त्यो हरायो नि। अनि त्यसपछि यो बक्स गऱ्यो भने, जस्तै फुल विड्थ गऱ्यो भने चाहिँ कन्टेन्ट नै फुल विड्थ जान्छ हो, यसरी कन्टेन्टै फुल विड्थ जान्छ। तर अहिले यहाँ फेरि अरू अप्सन्सहरू थियो, त्यस कारणले गएन। जस्तै मिनिमम हाइट होइन, यो बक्स गऱ्यो भने चाहिँ बक्स हुने हो। यसरी बक्स गऱ्यो भने चाहिँ बक्सको फाइदा चाहिँ यो हो क्या, जस्तै मैले यो बढाउँदै गएँ भने यसको यहाँ स्पेस बढ्दै गयो नि, तर मलाई अब कहिलेकाहीँ बिचमा मात्रै केही राख्न मिल्न सक्छ नि, त्यो गऱ्यो भने चाहिँ बक्स गरे हो क्या।
सो बक्स गरेर यसरी मलाई टेस्टिमोनियल यतिमा मात्रै राख्न मन लाग्यो भने सिम्पल यतिमा मात्रै राख्न मिल्दो रहेछ हो। त्यो भनेको ह्यान्डी हुन्छ धेरै धेरै बेला जस्तो बेलामा। अब मैले धेरै कुराहरू एड गरिसकेँ यहाँ हो। अब के के गर्न बाँकी छ भन्दाखेरि मलाई अब दुई तिनवटा कुरा गर्न मन लाग्यो। जस्तै अब पहिलो कुरा त मलाई भिडियो इम्बेड गर्न मन लाग्यो। यहाँ जान्छु, एउटा स्ट्रक्चर बनाउँछु, यहाँ गएर भिडियो लेख्यो भने जस्तै मैले अघि नै भिडियोहरू एड गर्न त खोजेँ, तर के भयो भन्दाखेरि भिडियो एड गर्न चाहिँ यसले सरी भिडियो एड गर्दाखेरि त मिल्यो होइन, तर मैले यहाँ गएर युट्युब लेख्दाखेरि चाहिँ मिलेन कि, युट्युब लेख्दाखेरि चाहिँ मिलेन, तर भिडियो लेख्दाखेरि चाहिँ फेरि अप्सन आयो। कहिलेकाहीँ तपाईँले त्यही भएर डिफ्रेन्ट किवर्डहरू पनि ट्राई गर्नुपर्छ क्या। अनि यो वर्डप्रेसको साइन देखाएर चाहिँ यो हाम्रो अपलोडेड भिडियो हो, प्रायः भिडियोजहरू युट्युबमै अपलोड गरेर हालिन्छ अनि इम्बेड गरिन्छ कि, किनभने हाम्रो होस्टको स्पेस खाएन नि त त्यसले, त्यस कारणले युट्युबमा हालेर अनि इम्बेड गर्ने हो। सो सिम्पल छ भिडियो इम्बेड गर्न पनि। भिडियो इम्बेड भयो। अब मलाई लास्टमा कन्ट्याक्ट फर्म र गुगल म्याप इम्बेड गर्न मन लाग्यो अरे, अनि त्यसपछि त्यो गऱ्यो भने चाहिँ अलिकति स्ट्यान्डर्ड देखिन्छ नि त, त्यस कारणले मलाई के गर्न मन लाग्यो त, पहिला म के गर्छु भन्दाखेरि पहिला फेरि स्ट्रक्चरै बनाउँछु। होइन मैले यो काट्दिएँ, किन भन्दाखेरि मैले वान कलमको स्ट्रक्चर बनाएँ, मलाई अहिले टु कलमको स्ट्रक्चर चाहिएको छ। यहाँ जान्छु, ब्याकग्राउन्ड यसको पहिला सेलेक्ट गर्छु, यहाँ गएर ब्याकग्राउन्डको कलर चेन्ज गरिदिन्छु, आफ्नै कलर ग्रिन हालिदिन्छु। अनि त्यसपछि अब मैले गुगल म्याप खोजेर हो, यहाँ जान्छु अनि त्यसपछि गुगल म्याप खोज्छु। म्याप अघि नै यहाँ गुगल म्याप खोज्दाखेरि यसले के गरिदियो भन्दाखेरि यसले यहाँ यो मात्रै दियो क्या, हामीलाई कुन ठाउँमा जाने भनेर मात्रै दियो। जस्तै मैले स्वप्न डिजिटल लेखेँ भने मेरो कम्पनीको नाम त त्यो त आउँदैन यहाँ हो। त्यस कारणले गुगल म्याप इम्बेड गर्नु छ भने चाहिँ HTML बाट इम्बेड गर्नुपर्ने हुन्छ क्या। सो कहिलेकाहीँ चाहिँ दुई तिनवटा टेक्निक पनि लाउनु पर्ने हुन्छ। सो के भयो भन्दाखेरि यसलाई मैले डिलिट गरिदिएँ, अनि त्यसपछि एड कलम पनि यताबाट गर्न मिल्छ, एड न्यू कलम गऱ्यो भने फेरि अघि नै जस्तै दुईवटा कलम आयो। अब के गर्न मिल्छ भन्दाखेरि म म्याप्समा जान्छु अनि आफ्नो खोज्छु के पहिला गुगल म्यापमा आफ्नो ठाउँलाई खोज्छु। सो के गरेँ त, स्वप्न डिजिटल खुर्सानी टार मार्ग भनेर आयो हो। अब यो तपाईँले गुगल म्यापमा हाल्नु भएको छैन भने चाहिँ गुगल म्यापमा हालिराख्दा राम्रो हुन्छ जहिले पनि। अनि सेयर भन्ने ठाउँमा जान्छु, इम्बेड अ म्यापमा यसले मलाई कोड दिन्छ क्या एउटा आइफ्रेम भन्ने, त्यो आइफ्रेमहरू कपी गर्छु, कपी HTML गर्दा नि भयो। यसलाई काटिदिएँ। अब म के गरेँ भन्दाखेरि यहाँ गएँ, HTML select गरेँ अनि HTML select गरेर साइडमा ल्याइदिएँ। अब HTML यहाँ कोड जे राखेँ त्यो यहाँ आइपुग, यहाँ चेन्जेस हुन्छ क्या त्यसको, त्यही भएर म यहाँ कपी पेस्ट गरिदिएँ, आइफ्रेम राखेँ, त्यो यहाँ आइपुग्यो क्या। सो स्वप्न डिजिटल भनेर आयो नि। सो यो चाहिँ रमाइलो कुरा हो, इलिमेन्टर अथवा वर्डप्रेस चलाउनु हो। यतापट्टि मलाई कन्ट्याक्ट फर्म एड गर्न मन लाग्यो अरे। अब म के गर्छु भन्दाखेरि कन्ट्याक्ट फर्म भन्ने छैन यता हो, मैले कन्ट्याक्ट लेखेँ भने आउँदैन, त्यस कारणले वर्डप्रेसमा सर्ट कोड भन्ने हुन्छ क्या, सर्ट कोड हाल्न मिल्छ। सर्ट कोडलाई ड्र्याग गरेर यता ल्याएँ, सर्ट कोड भने चाहिँ लाइक कोड जस्तै हो कि। अब म के गर्छु भन्दाखेरि म मेरो वेबसाइटको एडमिनमा जान्छु, पहिला कन्ट्याक्ट फर्म मैले कता क्रिएट गरेको हो त्यता जान्छु। प्रायः कन्ट्याक्ट फर्म्सहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि, सो कन्ट्याक्ट्स भनेको छ यता छ, कन्ट्याक्ट फर्म्सहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि सर्ट कोड भन्ने दिइदिन्छ क्या। यसको सर्ट कोड जस्तै यहीँ छ, सर्ट कोड मैले कमान्ड C अनि यता गएर कमान्ड V गरेँ भने सर्ट कोड, अब यहाँ कन्ट्याक्ट फर्म आउँछ क्या। सो यता कन्ट्याक्ट फर्म आयो भने एप्लाई गरेर छोडिदिएँ हो, अनि अपडेट गरिदिएँ भने त्यो चेन्जेस भइरहन्छ। अब अहिले मैले अरू ट्याबहरू काटिदिएँ। सो यसरी तपाईँले धेरै कुराहरू अहिले हालिसकेँ मैले। यसरी तपाईँले एउटा टेम्प्लेट जस्तो बनाउन सक्नुहुन्छ। अब मलाई लास्टमा के गर्न मन लाग्यो भन्दाखेरि यिनीहरूको स्पेसिङहरू चेन्ज गर्न मन लाग्थ्यो कि स्पेसिङ, अनि मैले यसलाई स्ट्रेच गर्न बिर्सेछु। प्रायः म ब्याकग्राउन्डहरू हालिसकेपछि स्ट्रेच गरेको राम्रो है, किनभने त्यसले एउटा प्रोफेसनल टच दिन्छ क्या। अब कुनै पनि सेक्सन एडिट गर्न मन लाग्यो भने यहाँ जाने, यो बिचमा सेलेक्ट गर्ने डटेड एरियाहरूमा, अनि त्यसले रोको सेटिङ्स ल्याउँछ, स्ट्रेच सेक्सनमा गएर अन गरिदियो, सक्यो, स्ट्रेच हुन्छ, स्ट्रेच भयो नि त हाम्रो हो। अब म प्याडिङ र मार्जिनको बारेमा केही कुरा गर्छु हो। प्याडिङ र मार्जिन भनेको नि सिम्पल छ। पहिला मार्जिन भनेको चाहिँ दुईवटा इलिमेन्ट बिचको डिस्टेन्स, जस्तै यो एउटा इलिमेन्ट हो कलम, यो पनि एउटा इलिमेन्ट हो, यो कलम अथवा इमेज, त्यो दुईवटा बिचको डिस्टेन्स चाहिँ मार्जिन हुन्छ क्या। अनि प्याडिङ भनेको चाहिँ एउटा बक्सभित्र त्यो बक्सको एज र कन्टेन्टको डिस्टेन्स चाहिँ प्याडिङ हुन्छ क्या। सो प्याडिङ र मार्जिनको डिफ्रेन्स त्यो हो। अब मलाई के गर्न मन लाग्छ भन्दाखेरि प्रायः अब यो कन्टेन्टहरू नजिकै नजिकै छ नि त, यो रो र यो रो कति नजिकै छ हेर्नु त। त्यस कारणले म के गर्छु भन्दाखेरि यो रोको सेटिङमा जान्छु, एडभान्स्डमा जान्छु, यो अनलिङ्क गर्छु पहिला, लिङ्क भ्याल्युज गऱ्यो भने सबैलाई चेन्जेस हुन्छ, तर अनलिङ्क गरेँ।
माथिकोमा पनि डिस्टेन्स दिन मन लाग्यो, तलकोमा पनि डिस्टेन्स दिन मन लाग्यो अरे। यतापट्टि के गर्छु भन्दाखेरि माथिकोमा मलाई 50 पिक्सल्स जस्तो दिन मन लाग्यो अरे, यति डिफ्रेन्स दिन मन लाग्यो अरे, 50 पिक्सल भयो। तलकोमा मेबी 20 जस्तो मलाई दिन मन लाग्यो, यो अलिक तल गयो नि। अब फेरि यो यसको सेटिङ्समा जान म यसको योभन्दा तलकोमा जान्छु, यो चाहिँ मेरो पर्सनल स्टाइल मात्रै हो, तपाईँले अब यही फलो गर्नुपर्छ भन्ने छैन। यसमा जान्छु, माथि 50 दिन्छु, टप भनेर लेखाएको छ नि त, मार्जिन टप भने मतलब टपको मार्जिन दियो कि 50 दियो भने अलिक डिफ्रेन्स देखिन्छ। अनि त्यसपछि यसको र यसको मलाई मार्जिन चाहिएन, किन भन्दाखेरि यो र एउटै सेक्सन हो नि त, अथवा चाहियो भने पनि यहाँ क्लिक गरेर थोरै चाहियो कि कति चाहियो त, मेबी 20 जति चाहियो। सो स्पेसिङ चाहिँ जहिले पनि दिएको राम्रो, व्हाइट स्पेसिङ भनेको डिजाइनको स्विट काम हो कि, व्हाइट स्पेसले रमाइलो बनाइदिन्छ कि डिजाइनलाई जहिले पनि। यहाँ जान्छु, एडभान्समा जान्छु, लिङ्क भ्याल्युज टुगेदरलाई अफ गरेर मेबी 50 दिन्छु यसलाई चाहिँ, 50 दिएपछि अलिक डिफ्रेन्स भयो। अब यतापट्टि मलाई खासै दिन्न किनभने यो युट्युब भिडियो हो। अनि यसको र यसको तलको मलाई ऊ चाहियो भने यहाँ जान्छु, अनि त्यसपछि एडभान्समा जान्छु, यो सेटिङ्समा गएर लिङ्क भ्याल्युज टुगेदरलाई अफ गरिदिएर 50, यो 50 मार्जिन टप दियो भने के भयो त, यहाँ स्पेसिङ 50 पिक्सल्स दियो क्या यसले। सो यसलाई अपडेट गरिदिएँ मैले। अब मलाई अर्को कुरा देखाउनु मन लाग्यो भने यो भित्रकै स्पेसिङ कसरी चेन्ज गर्ने त, मैले त बाहिरको त चेन्ज गरेँ, जस्तै यो कन्ट्याक्ट फर्म त ठुलो छ अनि यो सानो छ, यसको र यसको मिलेको छैन नि लेआउट, जस्तै यो अलिकति ठुलो छ, यो अलिक सानो छ, मेबी यसलाई अलिक तल ल्याएको भए राम्रो देखिन्थ्यो होला हो। त्यो कुराहरू कसरी चेन्ज गर्ने त, पहिला यसमा मलाई कन्ट्याक्ट फर्मभन्दा माथि के राख्दा मन लाग्यो त, टाइटल राखिदिन मन लाग्यो। यहाँ जान्छु, सिम्पल छ, हेडिङलाई यहाँ ल्याउँछु। अब के लेखिदिन्छु भन्दाखेरि अब तपाईँलाई जे लेख्न मन लाग्यो कन्ट्याक्ट अस now लेखेर यसरी के लेखिदिन्छु, हेडिङ दिइदिन्छु। स्टाइलमा गएर कलर चेन्ज गर्छु व्हाइट, अनि त्यसपछि कलर चाहिँ ब्याकग्राउन्ड डार्क भएपछि चाहिँ व्हाइट अथवा लाइट कलर राखेको राम्रो कि, अनि त्यस कारणले गरेर मैले यो। अनि वेटमा गएर बोल्ड बनाइदिन्छु। सो अहिले त्यति नै गरिदिउँ। अब यो कन्ट्याक्ट now र मलाई यो बोर्डर भनौँ न, यसको एजको डिफ्रेन्स चाहियो भने त, त्यस कारणले यसमा चाहिँ प्याडिङ हुन्छ क्या। यो कलमको अथवा भनौँ यो टेक्स्ट बक्स छ नि टाइटल, त्यसको बिच र यो रो बिचको डिस्टेन्स चाहिएको हो नि त, त्यही भएर त्यसलाई प्याडिङ भन्छ। त्यो प्याडिङ चाहिँ अब मैले दिन्छु मेबी 50 पिक्सल, अब यो तल आइदिन्छ क्या। सो मेबी 50 पनि होइन 40 दिन्छु होला, अनि ठिक्क हुन्छ हो। अनि यो र यसको बिचको फेरि डिस्टेन्स दिन मन लाग्यो भने मलाई अब यो कलममा सेलेक्ट गरेर कलम कलम हो नि त, त्यही भएर मार्जिन गरिदिन मिल्छ क्या यसको चाहिँ, कलम र कलम इलिमेन्ट भयो नि त यो। मार्जिनमा गएर मेबी 20, सो के भयो त यो डिस्टेन्स आयो। अब यसलाई मलाई तल ल्याउनु मन लाग्यो, यो यसको के डिस्टेन्स हो त, यसको बोर्डर र यो के भन्छ यो गुगल म्यापको इम्बेड गरेको डिस्टेन्स हो नि त, यो इलिमेन्ट र बोर्डरको डिस्टेन्स भनेपछि जहिले पनि प्याडिङ के। यसमा क्लिक गर्छु, यसमा क्लिक गरेपछि जहिले पनि यो एडिट सेटिङ्स जस्तो के, एडिट कलम जस्तो हो कि, त्यो कलमको एडभान्स ट्याबमा गएर यहाँ अफ गरिदिन्छु, मार्जिन मेबी 100 दिइदिन्छु, 100 दिइदिएर बिचतिर आयो जस्तो लाग्यो, तर बिचमा आएन, अझै बढाइदिन्छु, 150 गराइदिन्छु के। सो यो अलिक बिचतिर आयो नि त, अब अघि नैको भन्दा वे बेटर देख्यो कि यो। जस्तै अघि न यहाँ माथि थियो भने तल स्पेस हुन्थ्यो नि धेरै, अब ठिक्क भयो कि स्पेस। सो बुझ्नुभयो भने यो चाहिँ डिजाइनको कन्सिडरेसन हो। अनि यसरी मार्जिन र प्याडिङ चेन्ज गर्न सक्नुहुन्छ। अब यता पनि हामीले दिनु पऱ्यो भने डिस्टेन्स के त सिम्पल प्याडिङ, यसको प्याडिङ के, यो कन्टेन्ट अथवा इलिमेन्टको प्याडिङ डाउन के, बटम प्याडिङ भनेपछि 20 गऱ्यो भने 20 भयो, अथवा मलाई इभन 50 नै गरिदिनु मन लाग्यो। सो यहाँ डिस्टेन्स भयो भने जहिले पनि राम्रो देखिन्छ क्या। अप्लाई गरिदिएँ अनि त्यसपछि अपडेट गरिदिएँ। अब तपाईँलाई पेज हेर्न मन लाग्यो भने सिम्पल छ, sangamadhikari.com/demo, अथवा अहिले मैले मेरो कुन पेज हो मलाई थाहा थिएन, त्यस कारणले यहाँबाट प्रिभ्यू पनि गर्न मिल्छ क्या, प्रिभ्यू चेन्जेसहरू, डेमो ल्यान्डिङ भन्ने पेज रहेछ, अनि प्रिभ्यू चेन्जेस पनि गर्न मिल्छ। तर प्रिभ्यू चेन्जेस भन्दा पनि मैले अहिले यो प्रिभ्यू चेन्ज यति पार्टलाई हटाइदिएँ मेन पेजमै, किनभने मैले अपडेट गरिसकेँ नि त। यहाँ अपडेट गरिसकेपछि चाहिँ मेन पेजमै चेन्जेस हुन्छ, अनि मेन पेजमा चेन्ज भएछ कि भएन हेर्नलाई ल ओके म यहाँ जान्छु, सबै कुराहरू अब मलाई चित्त बुझिरहेछ क्या। सो मेरो एउटा ल्यान्डिङ पेज बन्यो क्या, रमाइलो हो। अब ल्यान्डिङ पेजमा अरू डिफ्रेन्ट कुराहरू हुन्छ, ब्लग सेक्सनहरू हाल्न सक्नुहुन्छ, अब डिफ्रेन्ट कुराहरू हाल्न सक्नुहुन्छ, त्यसको लागि तपाईँ एक्सपेरिमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि केही प्रब्लम आयो भने कमेन्ट गर्नु होला, अनि यस्तै रमाइलो ट्युटोरियल्सहरूको लागि चाहिँ स्वप्न डिजिटललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।